गुरुचरणमा नमन गर्दै हामी आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। आजको मूल विषय छ कर्म। कर्मको के छ भूमिका? हामी कर्म गरिन्छ नि, हरेक दैनिकी कर्म। हुन त कर्म भनेको के हो भने उद्देश्य ज्ञान प्राप्त गर्ने हो, ज्ञानबाट मोक्ष प्राप्ति नै हो। जीवको परम चरम लक्ष्य मोक्ष प्राप्ति नै हो, अन्य अलावा केही पनि छैन। परमात्मामा विलय गरेर बस्ने, अन्तिममा ज्ञान, अन्तिममा मोक्ष नै प्राप्त हो। हरेकको उद्देश्य के हुन्छ भने परमात्मामा गएर विलय हुने। यहाँ यो जीवको प्रतीति अथवा जीव, यो जीवमा गएर, यो प्रतीति जीवमा गएर विलय हुन्छ, जीव आत्मामा विलय हुन्छ। गाढा निन्द्राको अवस्थामा आत्मामा विलय हुन्छ। यो संसार छोडेको हुन्छ, हरेक दिन संसार छोडेको हुन्छ, संसार सबै छोडेको हुन्छ हरेक दिन। त्यो उद्देश्य भनेको मातृ ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश हो। त्यो अंश अंशीमा गएर विलय हुन चाहन्छ, पानी समुद्रमा गएर विलय हुन्छ, यो जल, यो पृथ्वी तत्त्व पृथ्वीमा विलय हुन चाहन्छ, सूर्य ज्योति सूर्यमा सूर्य विलय हुन चाहन्छ, ज्योति अग्नि। त्यस्तै किसिमले यो उद्देश्य भनेको मुक्ति प्राप्ति हो। मुक्ति प्राप्तिको निम्ति कर्म भनेको के हो भने परबाट कर्म र उपासना ज्ञान प्राप्तिलाई बाह्य साधन मात्रै हुन्, त्यो भित्री साधन होइन, बाह्य साधन। अन्तरङ्ग साधन त साधन चतुष्टय हो ज्ञान प्राप्तको लागि। तर त्यो भइकन पनि ती अन्तरङ्ग साधन बाह्य होइनन्, बाह्य साधन कर्म र उपासना बाह्य साधन, परबाट ज्ञान प्राप्तको लागि सहयोग गर्ने साधन ती हुन् भने त्यही साधनले यो जीवलाई घुमाइरहेको छ कर्मले। अज्ञान अवस्थामा, घोर अज्ञानको अवस्थामा यो जीवलाई कर्मले घुमाइरहेको छ, घुमाइरहेको छ। कहिले माथि स्वर्ग, कहिले नरक, कहिले संसार, कहिले नरक, कहिले स्वर्ग, कहिले नरक, कहिले यो 84मा घुमाउने, पाँचको बखेडा भन्छन् नि, काम क्रोध लोभ मोह अहङ्कारको बखेडा, जीवनै त्यही हो। सत्व रज तम तीन गुण त छाड कि मछाड। अब यो त्यसरी बसेको छ। अब यो बोल्नेवाला जो जीव छ नि, ईश्वर अंश जीव अविनाशी, यो ईश्वरको अंशको जीव हो, जीव। तर अहिले के छ भने हामी कहाँ मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण भन्ने अन्तस्करण छ। यो कोठरी भन्नु होइन, आत्मीय कोठरी, आत्माभित्र एउटा अन्तस्करण छ। कुन? मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण। अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पऱ्यो भने जीवभाव खडा हुन्छ। जीवभाव भनेको यो बोल्नेवाला जीव, त्यो भाव खडा हुन्छ। किन हामी त अज्ञानी छौँ, ज्ञानीहरूको जीव नै हुन्छ, जीव हुन्छ। हामी अज्ञानी भएको कारणले हाम्रो जीव भाव छ। हामी अज्ञानी कसरी छौँ त? ज्ञानी किन छैनौँ? हामी अज्ञानी कसरी छौँ भन्दा हामीमा पुमदोष छ। पुमदोष भन्नाले यथार्थ सत्य तथ्य कुरो पत्ता लगाउनै नसकिने, के हो के हो, के गर्दा ठिक हो, के गर्दा बेठिक हो, त्यो हामीले पत्ता लगाउनै नसकिने। हामीमा पुमदोष छ। पुमदोष भनेको अब कुन हो कुन हो ठिक, कुन बेठिक हो, कुन ठिक हो पत्ता लगाउनै सकेको छैन। भ्रमदोष, यो ठिक हो कि त्यो ठिक हो, ईश्वर ठिक हो कि यो देह ठिक हो कि ईश्वर ठिक हो कि ब्रह्म ठिक हो कि माया ठिक हो कि कुन ठिक हो कुन ठिक बेठिक हो।
मैले मेरो परिचय मैले कसरी दिन्छु भने म यो मट्टीको परिचय, त्यहाँभन्दा हामी भित्र जानै सकेका छैनौँ। म को हुँ त? म राम केहिनी श्याम हरि गोपाल इत्यादि इत्यादि भनेर मेरो परिचय मैले दिएको छु। कसको परिचय? यो माटाको थुप्रो, भोलि कुहिएर जाने माटाको थुप्रो, यो भित्र के छ भन्ने मलाई थाहा छैन। थाहा होला, त्यसलाई प्रयोग गर्न मैले जानेको छैन। यो अज्ञान अवस्था हो। त्यो अज्ञानी भएको कारणले हामीमा पुमदोष छ। पुमदोष भन्नाले भ्रमदोष, हामीमा भ्रम छ, के हो के हो थाहै छैन। अब भ्रमदोष छ, प्रमाद छ, कुन बेला के काम गर्ने के नगर्ने त्यो पनि थाहा छैन। विप्रलिसा असाध्यै आफ्नो भनेपछि माया गर्ने, अर्काको भनेपछि हेला गर्ने, त्यस्तो विप्रलिसा पनि छ मसित। र कर्णपाठ त्यो भएको कारणले यो शरीर बुढो हुन्छ, कमजोरी हुन्छ, यथार्थ बुझ्न नसक्ने, यो जान्छ। यस्तो किसिमको कर्णपट, कान सुन्दैन, आँखा देख्दैन, शरीरले भने जति काम गर्न सक्दैन, किन यो प्रतीति भएको कारणले। जीवको प्रतीति, जीव भाव प्रतीति, जीव जस्तै जीवको फोटोकपी भएको कारणले यो यसरी कमजोर बनेको छ। होइन भने त जीवै भएदेखि त जीव त शक्तिशाली हुन्थ्यो नि। ईश्वरको परमात्माको शक्ति हेर्नुहोस् त कति ठुलो शक्ति छ। यो जगत सृष्टि छिनमा सृष्टि गर्ने र छिनमा प्रलय गर्ने शक्ति परमात्मामा छ। त्यसैको अंश किन यस्तो भयो भन्दा यो जीव होइन, जीव भाव हो। जीव भनेको महाघोर तपस्वीमा जीव छ, घोर ज्ञानी जीव छन्। जुन जीव छ नि, जसको यो बोल्नेवाला जीव, त्यो जीवले त अपवित्र भएकी गङ्गालाई स्पर्श गरिदियो भने पवित्र हुन्छन्, धरती पवित्र हुन्छन्, उनले स्पर्श गरे मात्रै त्यस्ता हुन्छन्। त्यस्ता पनि यो संसारमा विचरण गरिरहेका छन्। त्यस कारणले गर्दा यो अब यसले कर्म गर्छ। यो अज्ञान अवस्था, घोर अज्ञान अवस्थामा भएको हुँदा यसले कर्म गर्छ, त्यो कर्म भोग्न पर्छ। कर्म पनि के छ भने सञ्चित कर्म, एक थरी कर्म सञ्चित भइरहेका छन्। एकैचोटि ठुलो गल्ती गर्यो, ठुलो गल्ती गर्यो भने त्यो सञ्चित कर्ममा गएर बस्यो। अब त्यसलाई आफूले गरेको कर्म त अज्ञान अवस्थामा गरेको कर्म त अज्ञान अवस्थामा भोगेरै सुलाउनु पर्छ। जस्तो चोरी पैठारी गर्यो, घुसखोरी गर्यो, अर्काको श्रम खाइदियो, धेरै ठुलो श्रम खाइदियो, थोरै थोरै त तिर्थ्यो होला, एकैचोटिमा धेरै ठुलो श्रम खाइदियो अर्काको, एकैचोटि त सुलेन नि। त्यो नसुल्ने हुँदा त्यसले के गर्न पर्यो भने पृथक पृथक अड्कली अड्कली सुलाउनु पर्यो। जस्तो एकैचोटि धेरै ठुलो गल्ती गर्यो, धेरै अर्काको श्रम खाइदियो, सञ्चित कर्ममा गएर त्यो बस्यो। एकैचोटि करोडौँ रुपियाँ खेला पर्यो भने ब्याङ्कमा सुरक्षित मुद्दती खातामा राखिन्छ अनि बिस्तार बिस्तार निकालिन्छ नि। थोरै छ भने एकैचोटि झिकिन्छ, धेरै छ भने बिस्तार बिस्तार झिकिन्छ, आफ्नो जीवनभरि त्यसलाई खर्च गरिन्छ। सञ्चित गरेर राख्यो, आफूलाई चाहिने जति खर्च गर्ने हो। त्यस्तै सञ्चित कर्म छ एक थरी। एक थरी वर्तमान कर्म, वर्तमान कर्म गरिया छ, वर्तमानमा भोगिन्छ त्यो वर्तमान कर्म। त्यो सञ्चित कर्म अर्को प्रारब्ध बनेर त्यो भोग्नमा जान्छ। जस्तो हामीमा जति कर्म थियो नि, हिजोका कर्महरू, हिजो गरेका गलत कर्महरू, त्यो सञ्चित कर्मबाट कति यो जुन यो जीवनमा कति भोग्ने, अहिलेको मानवको चोलामा कति भोग्ने भनेर त्यति अड्कलेर यहाँ पोको पारेर झोला भिराइदिएर त्यो कर्मको पोको त्यही अनुसारको शरीर बनाएर यहाँ पठाइदियो र अहिले त्यही भोगिराखेका छौँ। त्यसलाई प्रारब्ध भन्छन्। पहिल्यै तयार भएको क्या, पहिल्यै तयार भएको प्रारब्ध भनिन्छ। प्रारब्ध कर्म अहिले के छ, मेरो प्रारब्ध यस्तै लेखेको रहेछ, अब के गर्ने त, दुःख पाएँ सुख पाएँ, के भयो, यो भयो त्यो भयो, प्रारब्ध लेखेको।
पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, दैवले मिथि तय गर्छ। हेर्दा यो हाम्रो एउटा शरीर छ नि अहिले सोलो टोलो, यो शरीर, यो थुल शरीर, यो भित्र सूक्ष्म शरीर छ, सूक्ष्म शरीरभित्र कारण शरीर छ, लिङ्ग शरीर छ। त्यो लिङ्ग शरीरले हामीले गरेको कर्म त्यसले सब लेखेको हुन्छ। येनैव आरभते कर्म तेनैव पुत्र तत्पुमा भुङ्क्ते या भवदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग दियाले यसको हिसाब गरे हुन्छ। त्यो सपनामा पनि ऊ निदाएको छ, निदाएको हुन्न, सपना देखेको माने जाग्रतै छ, जाग्रतमा जाग्रतै भएर बसिया छ। एकदम सुसुप्ति गाढा अवस्था भनिन्छ नि, ओहो म यति निदाएँ आज, यति ठुलो निन्द्रा लाग्यो मलाई, थाहै पाइनँ। थाहा नपाउँदा पनि उसले ऊ निदाएको हुन्न, त्यति ड्युटी फुल भएर बसिया छ। हरेक बेलाको उसले सम्झेको छ, औ यो मान्छेले अब निदाएको छ, यसको खोल्तीको सामान झिकिहाल्छु। ऊ निदा, तर त्यो निदाउन्न, त्यो लिङ्ग दिया निदाउन्न, उसले हरेक टिप्पणी गरे हुन्छ। यो संसारमा त कसैको श्रम खान पाइन्न भने परमार्थमा त्यति कच्चा छन् होला र परमार्थका खेलाडीहरू छैनन्। परमार्थ त्यति परिपक्व, जसले जे गल्ती गर्यो त्यो भोग्नै पर्छ, भोग्नै पर्छ। त्यसर्थले अब के के भन्छन् भनेदेखि लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलले, कवि लेखनाथ पौडेल, त्रिकालदर्शी जगतै कम्पाउने अहो उही ब्राह्मण वर्ग हो भने गरिब कुत्ता सरी छन् कुनै किन, तँलाई मालुम छ कि यो कुरा मन। किन हिजो त्यो त संसार कम्पाउन सक्ने हो नि, कम्पन गर्न सक्ने ब्राह्मण वर्ग, तर आज गरिब कुत्ता सरी छन्, गरिबमा अति गरिब कुत्ता सरी भएर हिँडेको छ। घडी जुत्ता कोट छडी लिइकन रबाफीमै मौज मजा उडाउन खराब ठाने ऋषिवृन्दले किन, तँलाई मालुम छ कि यो कुरा मन। उनले त्यो कुरालाई गलत ठाने, यो गर्न हुँदैन, यो दिया भनेको त क्षणिक हो, कति कति छ र जीव त कति हो कति, यो जीवको आयु त कति हो कति छ। ईश्वरको अंश भनेपछि ईश्वर कतिमा छ, ब्रह्मको अंश, ब्रह्मको आयु र यो एउटै हो, अंशीको आयु र अंश एउटै हो, यो गएर अंशमा मिल्छ। अनि अज्ञान अवस्थामा जीव भाव खडा भयो, ज्ञान अवस्थामा जीव बन्यो। अब त्यो कारणले गर्दाखेरि अब यहाँ थियो कर्मको कुरो होइन। अब कर्म गर्यो, कर्म ठुलै ठुलै कर्म, पाप कर्म, पाप धर्म र कर्म होइन, पाप र पुण्यका कर्म। पाप कर्म गर्यो, ठुलै पाप कर्म गर्यो त अब त्यो सञ्चित कर्ममा गएर बस्यो। सञ्चित कर्ममा बसेपछि यो जुनीमा कति तिर्न सक्छ त्यसले त्यति भिराएर पठाइदियो, त्यही अनुसारले उसले भोगिराखेको छ। प्रारब्ध कर्म भन्छ नि, मेरो प्रारब्ध यस्तो थियो त अब के गर्ने त, उसले गलत गरेका थिएन नि, उसको प्रारब्ध बलवान थियो, कसैले छोएर छुइन्न नि, उसको प्रारब्ध बलियो थियो। कोही असाध्यै कमजोरी छ, प्रारब्ध त्यस्तो थियो उसको त के गर्ने, त्यस्तै लिएर आएको थियो, त्यस्तै भोग्यो ल भनिन्छ नि हामीले। हो, त्यसर्थले यो चाहिँ यो कुरामा होसियार हुनुपर्छ। यहाँ यताकता पढे लेखेका ठुला ठुला मान्छेहरू, ठुला ठुला विद्वानहरू, ठुला ठुला नेताहरू यहाँ देखिएको छ, ओहो मैले त यति भ्रष्टाचार गरेँ, यति लुकाएँ यति लुकाएँ, अब यो कसले थाहा पाउने, राज्यको सम्पत्ति लुकाए खाइदिए, कसले चाहिँ देख्छ, चोरी चकारी भ्रष्टाचारी तस्करी गर्यो, सारा गर्यो, तिर्ने बेला थाहा पाउलास्, धेकमान धेकमान, तिर्ने बेला थाहा पाउलास्, तिर्ने बेला थाहा पाउलास्, कसरी तिर्नुपर्छ भनेर उसका पितृहरूले भनेका छन्। धेकमान धेकमान कसरी तिर्छस्, तिर्ने बेला थाहा पाउलास् भनेर चाहिँ उनले सरापिरहेका छन्। जस्तो चोरले चोरेर लगे कसैको सामान बोकेर निदाएको बेलामा उसलाई च्यापचुप त्यो घरका मान्छेलाई बाँधेर चोरेर सर्लक्क लिएर गए। जाँदै जाँदा पर बाटोमा एउटा मन्दिरको सत्तलमा सन्तहरू सुतिरहेका थिए। उनीहरू राति दकुर्दै थिए, भारी बोकेर सुना चाँदी इत्यादिको भारी बोकेर। ऊ कहाँ जान्छौ, के ल्यायौ? ऊ हामी चोरौँ, चुप लाएर बस बुढा, होइन भने खाउला दनक भनेर। ओहो बाबु नचोर नचोर, फिर्ता गर जाऊ, फिर्ता। कसरी तिर्छौ, कसरी तिर्छौ, सुन एकछिन सुन त भनेर उनलाई रोकेर सुनाउँछन्। तिर्छौ कसरी? प्रारब्धले तिमीलाई अड्कलेर पठाएको छ, त्यो सञ्चित कर्मबाट अड्कलेर यहाँ झोला भिराएर पठाएको छ। अब यो अर्काको चोरेको पैसा तिर्नलाई त तिमी त ओटी गर्न परेन, ओटी कसरी तिर्छौ? कि त्यसको गोरु भएर उसको भारी बोक्न पर्यो, कि उसको घोडा भएर उसलाई बोकेर तिर्न पर्यो। घोडा ऊँट हुनु पर्यो, राँगो हुनु पर्यो, उसलाई बोकेर उसको भारी बोकेर तिर्न पर्यो। होइन भने उसको दैलामा दैलो कुरेर कुकुर भएर भने नि, कति जन्म कुकुर भएर भने नि त्यो तिर्न पर्छ। कति दुःख होला। फिर्ता गर, फिर्ता फिर्ता भनेर तिनी त रुन्छन् सन्तहरू त। त्यो उसको भोलिको अवस्था देखेर। त्यो चोर्नीमा जसको सामान चोर्यो ऊ त आमठाममा दुखी, उसको निम्ति त छ उसको श्रम सारा आज रित्तियो, घर सारा रित्याए, उसलाई बर्बाद पारे, नाङ्गे झार पारे, उमा त छँदैछ दुःख, तर चोरेर लानेमा झन् दुखित हुन्छन् सन्तहरू। किन भन्दा कसरी तिर्छ उसले? उसले त निकाल्छ, अहिले गरेछ भने पनि त्यो लिङ्गदेहले हेरिरहेछ, लिङ्गदेहले बाँधेर ल्याएर ऊबाट सुलाउँछ, बाँध्नै पर्दैन। जीव ऊ पनि मर्छ, ऊ पनि मर्छ, मरेपछि दुईवटा भेट हुन्छ, अनि पर्खी तैँले हिजो चोर्ने तैँ होस् भन्छ, च्याप आएर उसको दैलामा कुकुर भएर बस्नै पर्यो। अज्ञान अवस्थामा, त्यो अज्ञान अवस्थामा छिपाएर छिप्दैन नि त, लिङ्गदेह त सुत्दैन हो। त्यस अर्थले यो कर्मले गरेको कुरा भोग्नै पर्छ, भोग्नै पर्छ। जसले जसको जे गल्ती गर्यो भोग्नै पर्छ। त्यस अर्थले के हो भने यहाँ म जेठो र कान्छो यहाँ जम्मा गरेर कसैको सम्पत्ति यहाँ जोडेर यहाँ जम्मा गरेर यहाँबाट अर्कोमा लान पाइन्न, अर्को लोकमा अर्को जन्ममा लान पाइन्न, एक चिम्टी माटो यहाँबाट पल्लो गाउँमा लान पाइँदैन। यहीँको यहीँ, यहीँ खाने, यहीँ बस्ने, यहीँ छोड्ने, हिँड्ने हो। मैले सुत्यो खाटा अर्को सुत्छ, मैले ओढेको चाहिँ सिरक अर्काले ओढ्छ, मैले चाहिँ के अरे चढेको गाडी घोडा अर्काले चढेर हिँड्छ, म बसेको घरमा अर्को बस्छ। त्यही हो। यहाँ एक चिम्टी कसैले जतिसुकै यहाँ चोरी तस्करी गरेर यहाँ थुप्राएर जम्मा गरे तापनि लिएर जान पाइँदैन र है खबरदार, लिएर जान पाइँदैन। त्यसर्थले यदि त्यो कुरो बुझ्न सकेन, यो कुरो बुझ्न सकेन र यो देहबाट प्राण निस्क्यो भने त्यसको जीवनमा डढेलो लाग्यो, उजाड बनौ, हरियाली जङ्गल उजाड बन्छ, उजाड मरेपछि। राम्रो सहरमा बाढी पस्यो, खण्डहर बन्यो, त्यसको जीवन खण्डहर बन्यो। चोरी चकरी तस्करी गर्नेको जीवन खण्डहर बन्छ। त्यसको लागि जसको श्रम खाइएको छ त्यहीँ ल्याएर उसलाई बुझाएर उसित माफी मागेर, हजुर मैले गलत गरेँ, मैले बुझिनँ, तपाईँको श्रम मैले खाएँ, मेरो लागि क्षमा गर्नुहोस् भनेर उसित गएर क्षमा मागिन्छ भने उसले छुटकारा दिए ऊ मुक्त होला, उसले छुटकारा पाउला, होइन भने उसित छिपेर हिँडेर उसले छुटकारा पाउनेवाला छैन। आज को रहरले गरिब हुन्छ, रहरले रोगी हुन्छ, रहरले त्यो नरक भोगेको हुन्छ रहरले। हेरौँ त यसो घुमेर कति मान्छे नारकीय जीवन बिताइरहेका छन्। रहरले हो र हिजो गरेको कर्म आज तिर्ने हो, हिजो जुन कर्म गर्यो आज त्यही कर्म तिर्दैछ।
त्यसर्थले त्यो गलत कर्म नगर। परमात्माले यहाँ राखिदिएको छ क्षमता, खुपी, ज्ञानको भण्डार, कति हो कति ज्ञानको भण्डार, त्यसको उपयोग गर न। कति छ कति छ, किन चोर्छौ, किन बदमासी गर्छौ? यहाँ छ ज्ञानको भण्डार, त्यसको प्रयोग गर। कति छ कति छ। त्यसर्थले यो कर्मको दायित्व, त्यो सञ्चित भएर बसेको कर्मलाई कति सकिन्छ त्यति झिक्दै सुलाउँदै, जति सकिन्छ त्यति झिक्ने, यो जन्ममा सुलाउने, अर्को जन्ममा सुलाउने, अर्को जन्ममा सुलाउने, एक जन्ममा गरेको कर्म, सञ्चित कर्म 10 जन्म लाग्छ सुलाउन। उस्तै ठुलै ठुलै गल्ती गरेको छ भने त 10 जन्म लाएर सुलाउनु परेन, सुलाउनु पर्यो। त्यो भित्रमा फेरि कति गरिन्छ, ती सञ्चित हुँदै जान्छन्। सञ्चित भएको कर्मलाई अब त्यसलाई प्रारब्ध कर्म बन्यो, कति सकिन्छ त्यति प्रारब्ध बनेर गर्यो, सुलायो, फेरि अर्को जन्म, फेरि अर्को जन्म, फेरि अर्को जन्म। यो अज्ञान अवस्थामा, ज्ञानको अवस्थामा कर्मले केही पनि गर्दैन, निष्काम कर्म गर्छ। निष्काम कर्म भयो भने त्यस्तो भोग गर्नु पर्दैन। होइन भनेदेखि ये नैव रभते कर्म ते नैव मुत्र तद्भुवं भुङ्क्ते यामवदानेन लिङ्गेन मनसा स्वयं, लिङ्ग देहले समातिहाल्छ। त्यसकारण भनेको छ नि त गीतामा, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। यो कर्मको पछि नलाग। अनि यो सांसारिक कर्म जुन छ नि, सांसारिक ज्ञान, संसारबाट आर्जन गरेको ज्ञान, यो ज्ञानले त्यही सिकाउँछ। संसारबाट आर्जन गरेको ज्ञानले त्यस्तै कुरा सिकाउँछ। हेर है, चोरी गर, तस्करी गर, घुसखोरी गर, अर्काको लुट खाऊ, भोलि जे जे देखिन्छ देखिन्छ, भोलि जे जे हुन्छ हुन्छ, भोलिको लागि अहिले हेर्ने होइन। हो, भस्मीभूतस्य देहस्य पुनरागमनं कृत, भस्मीभूतस्य देहस्य पुनरागमनं कृत। अब मरेपछि के हुन्छ के हुन्छ, छाड त्यही गरी मार भनेर मान्छेले के हुन्छ के गर्छ भने कर्म गरेको छ। तर त्यस्तो अपरिपक्व छैन, यो ईश्वरीय नियम त्यस्तो छैन। एक एक पाइ पाइ उसले गल्ती गरेको तिर्नै पर्छ। त्यसकारण हामी अज्ञान अवस्थामा है, ज्ञानको अवस्थामा त्यो कुरो हुँदैन। ज्ञानको अवस्थामा यो पातञ्जल ऋषिले एउटा सिद्धान्त निकाल्नु भएको छ, जो वेदमा लेखिएको छ। आयुर्वेद, आयु, आरोग्य, ध्यान। अहिले ध्यान शिविर, ज्ञान शिविर, कता के के शिविर भन्छन् नि, हौ त्यही हो ज्ञान शिविर, ध्यान शिविर। ज्ञान शिविर भन्नाले यसबाट ज्ञान निकाल्ने हो क्या। यहाँबाट ठुल्ठुला कवि कलाकारले यहाँबाट निकालेर नयाँ कुरा पत्ता लगाएका छन्, जो अहिले हामीले प्रयोग गरिरहेका छौँ। यो बोल्ने यो पनि नयाँ कुरा यहीँबाट झिकेको ज्ञान हो। यहाँ कति छ कति छ ज्ञानको अथाह भण्डार छ। योग चित्तवृत्ति निरोधस्य, यो चित्तवृत्तिलाई निरोध गर्नुपर्छ। मन बुद्धि चित्त अहङ्कारको जो चित्तवृत्ति छ नि, मन बुद्धि चित्त, चित्तवृत्ति निरोधस्य, त्यो चित्तको वृत्तिलाई निरोध गर्ने। मनले मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष, मनले मुक्त पनि बनाउँछ र बन्धनको नजिकमा नरकको श्रेणीमा पनि पुर्याउँछ र स्वर्गको मुक्तिको ढोकामा पनि पुर्याउँछ। मन स्वस्थ मन भयो, पवित्र मन भयो, बुद्धि सूक्ष्म बुद्धि भयो भने, सूक्ष्म मन भयो भने, चैतन्य भयो भने मुक्तिको ढोका पुर्याउँछ मन। त्यस कारणले योग चित्त वृत्ति निरोधस्य, यहाँ के छ भने यो एकुप्रेसर हरेक रेखाको महत्त्व छ।
यो स्विच बोर्ड हो। यो हरेक ठाउँमा यहाँ अठ्यायो हुन्छ, यहाँ अठ्यायो आँखा ठिक हुन्छ, यहाँ अठ्यायो कान ठिक हुन्छ, यहाँ अठ्यायो भनेदेखि पिसाब ठिक हुन्छ, यहाँ अठ्यायो भने स्नायु ठिक हुन्छ, यहाँ पेट नसा सारा यसमा छ। स्विच बोर्ड भन्छ यसलाई स्विच बोर्ड। एक्युप्रेसर पद्धति वेदमा पातञ्जल ऋषिले पत्ता लगाए। यी हरेक रेखाका महत्त्व छ। रेखाले भविष्य बताउँछ, भविष्यवाणी गर्छ। त्यसै वेदमा त्यसै ऊ छैन। ध्यान, एक्युप्रेसर, ध्यान भनेको मेडिटेसन, वर्तमानमा मात्रै आफूलाई जियाउने, अलिकति भूतमा पनि होइन, अलिकति भविष्यमा नि होइन, वर्तमानमा मात्रै ठेर्ने ध्यान। त्यो ध्यानको माध्यमबाट यो यहाँको ज्ञान प्राप्त गर्ने, ज्ञान झिक्ने र नयाँ कुरो पत्ता लगाउने, त्यसलाई ध्यान शिविर भन्छ। अनि आयु आरोग्य, यो देहलाई आरोग्य कसरी बनाउने? यो रोग भिर्ने भनेर यो देह बनेको होइन। यो त के भने आफ्नो कमी कमजोरी, कुसङ्गार, कुसंस्कार, खानपिन आहार विहारको व्यवस्थापन नभएको कारणले गर्दाखेरि यसमा के हुन्छ, रोग भिरियो, विकृति यसमा प्रवेश गर्यो। विकृति प्रवेश गरेको एउटा विकृति प्रवेशको माध्यम त आफ्नो प्रारब्ध कर्मको पनि हुन्छ, अर्को प्रारब्ध कर्मको पनि हुन्छ, अर्को आफ्नो हेलचक्राइ, योगा, अज्ञान अवस्था। त्यही त अज्ञान अवस्थामा त हरेक भयो, त्यो ज्ञान अवस्थामा यो कुरो हुन सक्दैन हो। अब के भनौँ भन्दाखेरि आचस्य शृणुयात त नाना शास्त्र अनेक छ, तथापि न तब स्वस्थम सर्व विस्मरण यावृत्ति। अब ज्ञान कसरी प्राप्त गर्ने त नि? ज्ञान अवस्थामा कसरी हुन्छ त भन्दा जानेको कुरा सबै छोड, बुझेको कुरा सबै छोड, देखेको कुरा सबै बिर्स, सर्व विस्मरण योग, सबै विश्व, सबै बिर्स, सबै बिर्स र नयाँ कुराको थालनी गर, नयाँ कुरा सोच विचार गर्न सोच। कुन नयाँ कुरा? यसको नयाँ कुरा, यो नयाँ कुरा सोच। यहाँबाट सबै कुरा यहाँ छ, परिपूर्ण यसमा छ, यसमा यो संसारिक ज्ञानमा छैन। यो संसारिक ज्ञानमा त्यस्तै किसिमको छ, चोरी तस्करी पैठारी मात्रै छ यो संसारिक ज्ञानमा। यो परमार्थिक ज्ञानमा त्यो कुरो छैन। परमार्थिक भन्नाले कुनै सेतो पहेँलो रातो हरियो धोती भिर्दैमा यो पारमार्थिक हुन सक्दैन। डटी छडी कोट लिकन रबाफी भई मौज मजा उडाउन खराब ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। हो, ती ऋषिवृन्दहरूले किन त्यो सोचे, खराब किन सोचे? यो संसारिकमा छैन, ज्ञान छैन। यहाँ चोरी तस्करी चोरी पैठारी छ। त्यसर्थले दुर्लभो मानुषो देह देइन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। यो अवस्था हो वैकुण्ठको दर्शन गर्ने। यदि यो देहको अन्त्य भयो भने वैकुण्ठको दर्शन हुन सक्दैन है। दुर्लभो मानुष देह, यो मानिसको देह यस्तो ज्ञानयुक्त देह, जानेको देह, ज्ञानको संस्कार बोकेको देह प्राप्त गर्न धेरै गाह्रो छ। प्राप्त गरेको बेलामा सोच विचार गरिहाल। यो देहबाट प्राण निक्लनुभन्दा अगाडि अभिज्ञाते परितत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परितत्त्व शास्त्राभि तिस्ति निष्फल। कुनै न कुनै गुरुको सहाराबाट अपरोक्षानुभूति गरेरै गर है, गर गर, अपरोक्षानुभूति गर, परमात्माको केही न केही ज्ञान प्राप्त गर। शब्दजाल महारण्य चित्त भ्रमण कारण, यो शब्दजालमा मात्रै घुमेर हुँदैन, चित्त भ्रमण कारण हुन्छ। अत प्रयत्न ज्ञातव्य तत्त्वमा तत्त्वमय ज्ञान तत्त्वमात्मन।
कुनै पनि प्रयत्नबाट तत्त्वज्ञानी सामु भएर केही न केही ज्ञान प्राप्त गरेर परमार्थलाई प्रत्याभूति गर। केही न केही, केही न केही गर। त्यस अर्थले यो देहबाट प्राण निक्लनुभन्दा अगाडि गुरु चरणमा पुगेर, तत्त्वज्ञानी गुरुको चरणमा पुगेर विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल, अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो सबै किसिमको शास्त्र होइन, अन्तिम अवस्था अब कुनै न कुनै अवस्थामा विज्ञान अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यो फल प्राप्त दिन सकेन भने त्यो शास्त्र निष्फल हुन्छ। फल प्राप्त परमात्माको प्रत्याभूति दिने किसिमको शास्त्र अध्ययन गरेर यो प्राण निक्लनुभन्दा अगाडि परमात्माको प्रत्याभूति गर। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब त्यो प्रत्याभूति भइसकेपछि त्यो प्रत्याभूति गर्ने शास्त्र पनि छोडिदेऊ, यसको ध्यान गर। यसको यहाँ छ अमर अजर तत्त्व, अमृत तत्त्व छ यहाँ, अमृत तत्त्व, अमृत तत्त्व छ यहाँ, अमृत तत्त्व, त्यो प्राप्त गर। कष्टकम नैव कष्टकम, काँडो बिज्यो भने जङ्गली काँडो ल्याएर यो काँडो फाल्न पर्छ, दुईटै काँडा फाल्न पर्छ। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ते निष्फल, त्यो निष्फल दुवै फाल र यसको ध्यान गर। सम्यस्य व्रत सर्वतो वृत्ति मिन्द्रियाणि मनोगतिम यो वाशिष्य सेत स्वयं ज्योतिर आत्मज्योति प्रपद्यते। आत्मज्योति त्यो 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 चाहिँ के अरे आत्मज्योतिलाई फुरण गर, फुरण। आत्मामा हेर, यता फर्क, उता होइन, यता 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 फर्क, यता यता, र यसबाट झिक। त्यसरी गरियो भने त्यो कर्मले काम गरेन, कर्म चाहिँ सबै चाहिँ के अरे छोडियो ज्ञान अवस्थामा। अज्ञान अवस्थामा यदि गरियो भने त्यो कर्म भोग्नै पर्छ, भोग्नै पर्छ। त्यसकारण यो कर्मको गति यस्तो छ। सञ्चित कर्म कति छ कति छ यहाँ, त्यो सञ्चित कर्म भोग्न पर्यो, प्रारब्ध बनेर आउँछ। पूर्व जन्म कृतम कर्म तद्दैव मिति कथ्यते, दैवले मिति तय गरेर पठाइदिन्छ। सञ्चित कर्म, वर्तमान कर्म, प्रारब्ध कर्म, प्रारब्ध कर्म बनेर भोग्ने हो, दुःखदायी हुनेछ। मुसिका भवेत्, मुसिका भवेत्। बिरालोले मुसो खाइदियो, अब के को हिसाब गर्ने, के को त्यहाँ जरिमाना, के को दण्ड जरिमाना गर्ने? त मुसो भई त बिरालो भई, जसरी खाइस् त्यसरी खाइदियो। मुसिका भवेत्। त अहिले मुसो भइस्, ऊ बिरालो भएर तँलाई खाइदियो, अर्कोचोटि त मुसो भई ऊ बिरालो भएर त्यसरी नै खाइदिन्छ, सिद्धियो, लिन दिन बराबरी हो। त्यस अर्थले गर्दाखेरि अब यसको लागि एउटा के पनि भनेको छ भने शास्त्रले, हुन त त्रिगुणा विषया वेद निस्त्रय गुण भवार्जुन, हे अर्जुन यो शास्त्र जति सब त्रिगुणबाट बद्ध छ है, तिमी चाहिँ निस्त्रय गुण भवार्जुन, तिमी चाहिँ गुणातीत छौ। जीव हुनेवाला गुणातीत छ, त्यो जीव भाव चाहिँ गुणातीत छैन। जीव जो जीवमा परिणत भइसक्यो त्यो गुणातीत छौ तिमी। अब गुणातीत हुनको लागि जीव भावबाट जीवमा प्रवेश गर्नको लागि, फड्को मार्नको लागि, छलाङ मार्नको लागि, उफ्रेर त्यहाँ पुग्नको लागि भाग्य उदयेन बहुजन्म समर्जितेन सत्सङ्ग वञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदु तदे दयते विवेक भनेर भनिन्छ।
भाग्यको उदय हुनुपर्छ। त्यो अज्ञान अवस्था ज्ञानीलाई होइन, अज्ञानीको लागि। ज्ञानी त के भन्छन्? ज्ञानीले यो देहको लागि मात्र हेर्दैन। हनुमानजी आफ्नो कुटीमा बस्नुभएको थियो, उताबाट राम आउँदै हुनुहुन्थ्यो। रामले सोध्नुभयो को छ भित्र? हनुमानजीले भन्नुभयो अहो लौ राम बोल्नुभयो। रामले सोध्नुभयो अब के जवाफ दिउँ रामलाई? रामलाई जवाफ दिनुहुन्छ, दियदष्टातु दासोहम जीवदष्टातु दंसकम आत्मदष्टातु मे बाहुम इति मे निश्चयामति। यो देहको हिसाबले भन्नुभएको हो भने, मलाई सोध्नुभएको हो भने म दास हुँ, तपाईँ मालिक हो। म दास हुँ, तपाईँ मालिक। जीवको दृष्टिले हेर्नुभएको भने तपाईँ भगवान्, म भक्त। आत्माको दृष्टिले हेर्नुभएको भने तपाईँ जो हो म त्यही हो। ल तपाईँको मतिले जे देख्छ त्यही भन्नुहोस्, तपाईँको विचारले, तपाईँको बुद्धिले, तपाईँको विवेकले जे ठहर्याउँछ मलाई त्यही भने म त्यसैमा खुसी छु प्रभु भनिदिनु भयो। ल त्यतिभित्र पुगेर जब उत्तर दिए, तपाईँको नाम के हो सोध्नु भन्नुहुन्छ तपाईँ त्यसरी? दियदष्टातु दासोहम जीवदष्टातु दंसकम आत्मदष्टातु मे बाहुम इति मे निश्चयामति भन्नुहुन्छ। म त राम कृष्ण श्याम हरि गोपाल आदि आदि भन्नुहुन्छ, किन त्यहाँभित्र छिरेकै छैन? पुमदोषको कारणले। त्यही भएर पुमदोषभन्दा माथि उठ्नुहोस्, माथि माथि। बिउजेर उठ्ने कि उठेर बिउजाने? के गर्ने? बिउजेर उठ्ने कि उठेर बिउजाने? प्रश्न यही हो, यही हो प्रश्न। बिउजेर उठ्नुपर्छ, उठेर बिउजानुपर्छ। उठेर बिउजेर उठ्ने होइन, उठ्ने मात्रै होइन, पहिला बिउजेर उठ्ने अनि उठेर बिउजाने। यहाँ त निन्द्रै छ, निन्द्राको छ। निन्द्रा उठे चिताउँछ, सुते निदाउँछ, त्यहाँभन्दा अरू छँदै छैन। के छ के छैन, अज्ञान अवस्था, निन्द्रै निन्द्रा भयो। यो जागृति स्वप्न हो, यो पनि स्वप्न, त्यो पनि, यो लामो स्वप्न, त्यो छोटो स्वप्न। अब मेरो घरबारी, मेरो सम्पत्ति, मेरो श्री सम्पत्ति, यो सारा मेरो, सारा मेरो श्रीमती, मेरो छोरो, मेरो छोराछोरी, मेरो यावत मेरो भनेर अहिले म कुर्लिरहेको छु, हामी कुर्लिरहेका छौँ हामी त। अहो मेरो यो सारा मेरो श्री सम्पत्ति दिनदिनै छोडेको छोडेको छ। स्वप्नमा जम्मै छोड्छ, सुषुप्तिमा त सर्लक्कै छोड्छ। मेरो नै तेरो हो। यो लामो स्वप्न, त्यो छोटो स्वप्न, यो लामो सपना, त्यो छोटो सपना। परीक्षित महाराजलाई सर्पले टोको, एक 7 दिनमा मर्ने भनेर। उनी त मेरो अब 7 दिनमा म मरेपछि त मेरो सारा राज्य, सारा मेरो धन सम्पत्ति, मेरा सुना चाँदी हिरा जुहार, मेरो श्रीमती, मेरा छोराछोरी बर्बाद बर्बाद गए, खतम भए, लौ म कसो गर्ने, मरे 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 भनेर उचारिने पछारिने हुँदै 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 चाहिँ सुखदेव स्वामीसित पुग्नुभएछ। यथार्थ कथा होइन, यथार्थ हो। हामी पनि त्यस्तै हुन्छौँ, हामी पनि त्यस्तै हुन्छौँ। अहो लौ बर्बाद बर्बाद भन्दै संसार त दिनदिनै छोडेको छोडै छ। हिजो पनि छोडेको, आज पनि छोड्यो, भोलि पनि छोड्छ, पर्सि पनि छोड्छ। यो लामो सपना त हिजो बेलुका देखेको छोटो सपना, यो यहाँको लामो सपना, यही हो, अरू केही होइन। र सुखदेव स्वामीले भन्नुहुन्छ परीक्षित महाराजलाई, र परीक्षितले सोध्नुहुन्छ पहिला, कथम कथम यस्य महाभाग यथामह खिलात्मनि कृष्णे निवेश निसङ्गम मनत्यास्ते कलेवरम। यो कृष्ण भगवानमा लाग्न पर्ने मन संसारतिर भाग्यो, संसारतिर, छोरातिर छोरीतिर, संसारतिर, सम्पत्तितिर, धन सम्पत्तितिर भाग्यो गयो, सम्हेल्न सकिएन, सारा बर्बाद भयो, सारा सारा के सारा बर्बाद भयो। कसरी यसलाई ठिक ठाउँमा ल्याउने हजुर, कसरी ल्याउने?
भनेर रुनी कराउने छटपटिने आदि इत्यादि गरेको गरेै छन्। अनि शुकदेव स्वामी भन्नुहुन्छ, शुकदेव स्वामीले हेर्नुभयो, शुकदेव स्वामीले भन्नुहुन्छ, आत्ममाया मृत्यु राजन परसानु भवात्मन नगटी तार्थ सम्बन्ध स्वप्न दुष्टुरी बान्धव। आत्ममाया मृत्यु राजन परस्यानु भवात्मन नगटी तार्थ सम्बन्ध स्वप्न दुष्टुरी बान्धव। यो मायाको खेलमा परेर यो मेरो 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 भनिएको हो। मायाको वशमा परेर, मायाको खेलमा परेर, योग मायाको वशमा परेर मेरो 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 भनिएको छ। दिनदिनै त छोडिएकै छ संसार। सपनामा कसले समातिराखेको छ, सुषुप्तिमा कसले समातिराखेको छ, छोडेकै छ। यो लामो सपना त्यो सब छोटो सपना शास्त्रले भनेकै छ। भनेपछि के को मेरो तेरो? यो मायाको पर्दा झिकिदिउँ म ल भनेर मायाको पर्दा झिकिदिएपछि राजा झस्याङ्ग भए। ओहो, म त भुलमा रहेछु, भुलमा, भुल भुलैयामा मेरो त केही पनि रहन्छ यहाँ त। मैले एक चिम्टी लान माटो लान पनि पाउन्न। यस्ता श्रीमती कति भए कति भए आजसम्म, यस्ता छोराछोरी कति भए कति भए, भोलि पनि कति हुन्छन् कति हुन्छन्, कहाँ गए कहाँ गए, जतिखेर भए उतिखेर भए, छोडेपछि सकिए, कता गए कता गए, म कतिवटाको छोरो, म कतिवटाको बाउ, म कतिवटाको नाति, अहिले यी मेरा भएका यी सबै गए, मेरा कति थिए कति सम्पत्ति हिजो कति कहाँ कहाँ के के थिए, कहाँ गए कहाँ गए, आज केही छैन। भनेपछि यो पनि अब सबै छोडेर जाने हो। कारण हो यो, संयोग हो यो भनेर जब राजालाई त्यो चित्त बुझ्यो, त्यस्तै जनक महाराज पनि भन्नुहुन्छ, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य छ कथम प्राप्य मेतत् ब्रूहि पितामह। प्रभु, कसरी हुन सक्छ ज्ञान प्राप्ति, अज्ञान निवृत्ति कसरी हुन्छ? आज्ञा होस् आज्ञा भनेर हात जोड्नुहुन्छ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। यदि गुरुको सहारा लिएर केही तत्त्वज्ञान प्राप्त गर्न सकिएन भने यो देह प्राप्त गरेको धिक्कार हो, धिक्कार। कसले भन्छ यो? हाम्रा हिजोका हाम्रा पूर्वज ऋषि महर्षिहरूले हेरिरहेका छन्, धिक्मान धिक्मान भनेर धिक्कार दिन्छन्, दिन्छन् धिक्कार। केही पनि सोचेन, केही पनि बुझेन, गुरु धारण गरेन, गुरु भनेको के हो थाहै भएन। गुरु भनेको कसैको हात समात्नु, संसार सागर तर्दा हात समातेर जानु। बिना गुरु के काम हुन्छ, के ज्ञान हुन्छ? संसारमा त हुँदैन, परमार्थमा हुन्छ? हुँदैन। परमार्थमा त द्वैत तत्त्व छँदै छैन, अद्वैत तत्त्व छ, एक तत्त्व छ, ब्रह्म एको ब्रह्म द्वितीय नास्ति। त्यस अर्थले यो हामी यो शिव जन्मेको, शिवले राज संसारको सृष्टि गरेको क्षेत्रमा बसेका छौँ हामी। यहाँ शालिग्राम, हाम्रो क्षेत्रमा शालिग्राम भएको क्षेत्र हो यो। यहाँ गङ्गा अवतरण भएको क्षेत्र हो यो। यो धरती, यो पवित्र धरती, यो हिमवत खण्ड, जहाँ मुक्ति क्षेत्रमा गङ्गा अवतरण गरेको क्षेत्र हो, जहाँ कैलाश दरबार, कैलाश हिमाल भनिन्छ, कैलाश पहाड, जहाँबाट शिवजीले यो जगतको सृष्टि गर्नुभएको क्षेत्र यही हो। पार्वती हिमालय पर्वत, हिमालयकी श्रीमती पार्वतीकी आमा मेनुका, हिमालय पर्वत, यही हिमालय पर्वत हो जहाँ शिवजी र पार्वतीको विवाह भएको थियो। यही लेस्मान्तक वन हो जहाँ शिव पार्वतीले वन विहार गरेको क्षेत्र, उनै शिवको यही क्षेत्रमा यही कृष्ण काली गण्डकी, जहाँ शिवको जटामा स्वर्गबाट खसेकी गङ्गा अवतरण गरेकी, उनको कालो कपालबाट खसेकी हुँदा कृष्ण काली गण्डकी भनिएको छ। उनैको नेरोफेरोमा ज्योतिर्लिङ्ग शिवलिङ्गहरू छन्। मुख्य 12 शिवलिङ्ग छन्, 12 ज्योतिर्लिङ्ग, त्यस्तै शिवलिङ्ग धेरै छन्। हामी हिमवत खण्ड, हामी देवी देवताका सन्तान। यही हाम्रो धरतीमा क्षेत्रमा वेदव्यासले शास्त्रको लेखन कार्य गर्नुभयो। यो शास्त्र उत्पादन हुने क्षेत्र हो, बुद्धि विवेक उत्पादन हुने क्षेत्र हो। यहाँ बुद्धको ज्ञान छ, वेद व्यासका हजारौँ हजार पुस्तकहरू छन्, भागवत गीता लगायतका पुराणहरू उपपुराणहरू छन्। त्यस्तोको सन्तान आज नास्तिक बन्यो, अज्ञानी बन्यो, धिक्मान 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 भनेर ऋषि महर्षिहरू, हाम्रा अग्रजहरू, पितृहरू धिक्कार दिइरहेका छन्। कसलाई? हामीलाई, अज्ञानीलाई, जसले ज्ञान प्राप्त गर्न सकेन, यो देहबाट प्राण निक्लनुभन्दा अगाडि परमात्माको प्रत्याभूति गर्न सकेन, त्यसको लागि धिक्मान धिक्मान गरिरहेका छन्। त्यसर्थले ज्ञान प्राप्त गरेर के भने वेदव्यासले अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडन। को कोले गर्यो परोपकार, को कोले गर्यो अर्काको पीडा, अर्कालाई पीडा को कोले दियो, त्यसको अवस्था के होला? अर्काको उपकार कति गरियो, अर्कालाई पीडा कति दियो, कति पीडा दियो, किन दिएको पीडा? उपकार गर्न भनेर यहाँ जन्मेको किन पीडा दिएको? परोपकार पुण्याय पापाय परपीडन, अर्कालाई पीडा दिनु पाप हो, किन पाप बटुलेको? र अबदेखि यस्तो कुरातिर नलागौँ भन्दै परोपकारतिर लागौँ, अर्काको उपकार गरौँ। यो मानवको उद्देश्य त्यही हो, मानवको धर्म त्यही हो, मानवले गर्ने कुरा त्यही हो। शास्त्र यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। मानव शास्त्रले भनिएको बाटो हिँड्नेलाई मानव भन्छन्, अरूलाई मानव भन्दैनन्। दुई खुट्टा टेक्दैमा मानव हुँदैन। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, तँ मानव हो। मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मनको पछि जाने त बानर हो। जे मन लाग्छ त्यही गर्ने, जसो मन लाग्छ त्यसै गर्ने। दुई खुट्टा उभिएर हुँदैन, मनको पछि लाग्ने बाँदर हो, बाँदर। त्यसर्थले बाँदरतिर होइन, मानव भएर बसौँ र जीवमा फड्को मारौँ, जीव भावबाट जीवमा फड्को मारौँ। जीवनको उद्देश्य यही हो। यही भन्दै आजका दुई शब्द यहीँ अन्त्य गर्छु म। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति।